ढकरीको त्यो बिहान अरू दिन जस्तै सामान्य थियो। बाँके राप्ती सोनारी गाउँपालिका 9 गुरुवा गाउँ नमुना टोलका 40 वर्षीय इन्द्र बहादुर खत्री बिहानै उठे। गाईबस्तुको गोबर सोत्तर गर्छन् र गाईलाई घाँस हाल्छन्। केही बेरमा हातमा घाँस काट्ने हँसिया लिएर घरबाट निस्किन्छन्। गाउँ नजिकैको सामुदायिक वन तिनको दैनिकी जाने ठाउँ थियो। त्यो वन अनेक गाउँका लागि जीवनका अंश थियो। पशु चौपायाका लागि घाँस दाउरा सबै त्यहीँ पाइन्थ्यो। तर त्यही वनले आज एउटा परिवारको संसार लुट्यो। इन्द्र बहादुर बिहान करिब 9 बजेतिर वनतिर लागे। आकाश खुल्ला थियो, हावा चिसो चलिरहेको थियो। घरका मानिसहरूले सोचिरहेका थिए उनी बेलुकातिर मात्रै फर्कन्छन् भनेर। तर साँझ पर्न थाल्दा पनि इन्द्र बहादुर घरमा नपुग्दा श्रीमतीको मन झसङ्ग हुन्छ। श्रीमती चिन्तित हुँदै छिमेकीलाई भन्छिन्, मेरो श्रीमान अझै आउनु भएन, फोन पनि छैन उहाँको। गाउँका केही युवाहरू टर्च र लौरो लिएर वनतिर लागे। ती बाक्ला झाडीहरू, साँघुरो बाटा, घाम अस्ताउँदै थियो। रातको अन्धकार पर्न थालेको थियो। राति 9 बजीतिर खोज्दै जाँदा एउटा भयावह दृश्य भेटियो। झाडीको बीचमा रगतको दाग, भिरको छेउमा डोकोमा राखिएको घाँस अनि केही पर इन्द्रबहादुरको निर्जीव शरीर। बाघले यसरी आक्रमण गरेको थियो कि देख्न समेत मन डराउने गरी खुट्टा कतै टाउको कतै शरीर छेद विच्छेद गराएर आक्रमण गरेको रहेछ। गाउँभरि खबर फैलिन्छ। सबैजना वनको किनारामा भेला हुन्छन्। केही बेरमा गाउँ नै शोकमा डुब्छ। डिभिजन वन कार्यालयका अधिकारी र प्रहरीको टोली घटनास्थलमा पुग्छ। अनुसन्धानपछि पुष्टि हुन्छ, इन्द्रबहादुरलाई बाघले घाँस काट्दै गर्दा पछाडिबाट आक्रमण गरेको भनेर। अहिले ढकेरीको त्यो गाउँ सुनसान छ। उनका साना छोराछोरी आँगनमा निस्किएर बुवाको हैँसा हेरेर रुँदै थिए। गाउँका बुढापाकाहरू भनिरहेका थिए, रेमना वन पहिले सुरक्षित थियो, अहिले जनावरहरूले अड्डा जमाइरहेका छन्। बाँके र बर्दियामा यसै गरी पटक पटक बाघको आक्रमणबाट धेरैजनाले ज्यान गुमाएका छन्। हार्दिक श्रद्धाञ्जली इन्द्र बहादुर, तपाईँको आत्माले शान्ति पाओस्।